कारणले तपाईको फेसबुकको पासवर्ड हराएको हुन सक्छ। तपाईले पुनः लगइन गर्दाखेरि पासवर्ड नभएर तपाईको फेसबुक त्यतिकै हराएको पनि हुन सक्छ। नमस्कार, एनटेक युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको श्रृङ्खलामा भने हामी तपाईहरुलाई सजिलो तरिकाबाट तपाईको फेसबुकमा हराएको पासवर्ड कसरी रिकभर गर्ने भन्ने विषयमा जानकारी गराउँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। अबको लागि भने मोबाइल स्क्रिन मार्फत फेसबुकको पासवर्ड कसरी रिकभर गर्न सकिन्छ भन्ने विषयको यो जानकारी। पहिला तपाई आफ्नो मोबाइलको क्रोम ब्राउजरमा जानुहोला। क्रोम ब्राउजरमा गइसके पछाडि दायाँपट्टि साइडको माथिल्लो कर्नरमा तपाईले थ्री डटको एउटा आइकन देख्नुहुन्छ, यसमा तपाई क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसके पछाडि धेरै टुलहरू खुल्छ, यहाँ धेरै फङ्सनहरू खुल्छ। तपाई यसमा सेटिङ भन्ने अप्सन देख्नु भएको छ, तपाईले यहाँ तल देख्नुहुन्छ, यो सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसके पछाडि स्क्रोल डाउन गरेर तल हेर्नुहोस्, तपाईले यहाँ गुगल पासवर्ड म्यानेजर भनेर लेखेको छ, यसमा तपाई क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसके पछाडि यो प्रकारको इन्टरफेस तपाईको मोबाइलमा खुल्छ। तपाईले विभिन्न एप्लिकेसनहरू, विभिन्न सोसियल मिडियाहरू लगइन गर्नुभएको पासवर्डहरू तपाईले यसमा देख्न सक्नुहुन्छ। तपाईले के के लगइन गर्नुभएको छ सबै यसमा देखाउँछ। यसको लागि जस्तो तपाईले फेसबुक लगइन गर्न पर्यो भने तपाईको फेसबुक, जस्तो मैले यसमा 5वटा एकाउन्ट लगइन गरेर राखेको छु भने यसमा फेसबुकमा तपाईले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको पासवर्ड माग्छ, मोबाइलको लक स्क्रिनको पासवर्ड माग्छ, तपाईले के राख्नु भएको छ त्यसमा अनलक गर्नुहोस्। अनलक गरिसकेपछि तपाईले आफ्नो फेसबुकको पासवर्ड यसमा देख्न सक्नुहुन्छ। तपाईको यहाँ एउटा आँखाको सिग्नल छ, यसरी तपाईले हेर्न सक्नुहुन्छ। जस्तो वाट्सएपको पासवर्ड पनि तपाईले हेर्न सक्नुहुन्छ। तपाईसँग के के तपाईले कुन कुन एप्लिकेसन चलाउनु भएको छ, त्यो एप्लिकेसन लगइन गर्नुभएको छ, त्यो अनुसार तपाईले सम्पूर्ण तरिकाबाट यसरी पासवर्ड हेर्न सक्नुहुन्छ, पासवर्डलाई आफ्नो रिकभर गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो? पक्कै पनि राम्रो लागेको भए एउटा सब्सक्राइब गरेर भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला।